Rich Dad and Poor Dad part 2। धनीहरू पैसाको लागि काम गर्दैनन्। साथी हो, यस पार्टमा मैले पैसाले हाम्रो लागि कसरी काम गर्दछ र धनीहरू पैसाको लागि काम गर्दैनन्, पैसा धनीहरूको लागि काम गर्छ भन्ने कुरा फस्टाउन खोजिरहेको छु। हुनसक्छ भिडियो थोरै लामो छ, तर अन्तिमसम्म सुनेर यस भिडियोले दिन खोजेको आशय बुझ्ने प्रयास गर्नुहोला। आउनुहोस् सुरु गरौँ। बुवा, धनी कसरी बन्न सकिन्छ? मेरो प्रश्न सुन्न साथ बुवाले पढिरहेको साँझको पत्रिका पढ्न छोडेर मतिर हेर्नुभयो। उहाँले प्रति प्रश्न गर्न थाल्नुभयो, छोरा तिमी किन धनी बन्न चाहन्छौ? किनभने आज जिमीकी आमा आफ्नो नयाँ कार चढ्दै आइन्। उनीहरू पिकनिकको लागि समुद्र किनार नजिकैको आफ्नो घरमा गए। जिमीले आफूसँगै आफ्ना 3 जना साथीहरूलाई पनि लिएर गयो, तर माइक र मलाई भने लगेन। उसले हामी गरिब बालक भएको कारणले लगेन। उसले यसो भन्यो, अविश्वास गर्दै बुवाले सुन्नुभयो। हजुर यसै भन्यो, मैले रुन्चे आवाजमा भने। बुवाले टाउको हल्लाउनु भयो। आफ्नो नाकमा चस्मा अट्काउँदै पुनः अखबार पढ्न थाल्नुभयो। म उहाँको जवाबको प्रतीक्षामा बसिरहेँ। कुरा सन् 1956 को हो। त्यो बेला म 9 वर्षको थिएँ। सौभाग्यको कुरा, म त्यही स्कुलमा पढ्न जान्थेँ जहाँ धनीका छोराछोरीहरूले पढ्थे। हामी सुगर प्लान्टेसन भन्ने टोलमा बस्थ्यौँ। त्यस प्लान्टेसनका सबै धनाढ्य जस्तै डाक्टर, बिजनेसम्यान, ब्याङ्कर र प्लान्टेसनका म्यानेजर आफ्ना छोराछोरीहरूलाई पहिलो कक्षादेखि छैटौँ कक्षासम्म यही स्कुलमा पढाउँथे। छैटौँ कक्षापछि धनीका छोराछोरी प्राइभेट स्कुलमा पढाइन्थ्यो। यदि हाम्रो परिवार सडकको अर्को छेउमा हुन्थ्यो भने मलाई अर्को स्कुलमा पढाइने थियो, जहाँ मेरो जस्तै परिवारका बच्चाहरूले पढ्ने गर्थे। छैटौँ कक्षापछि मैले अरू बच्चाले जस्तै पब्लिक इन्टरमिडिएट हाई स्कुलमा पढ्नुपर्ने थियो। उनीहरू जस्तै मेरो लागि प्राइभेट स्कुल पढ्नु सम्भव थिएन। मेरो बुवाले पढ्दै गरेको पत्रिका राख्नुभयो। उहाँले के सोच्दै हुनुहुन्थ्यो मलाई थाहा थियो। उहाँले बिस्तारै भन्नुभयो, यदि तिमी धनी हुन चाहन्छौ भने तिमीले पैसा बनाउन सिक्नुपर्छ। मैले सोधेँ, पैसा कसरी बनाउन सकिन्छ? उहाँले मुस्कुराउँदै भन्नुभयो, आफ्नो दिमाग प्रयोग गरेर। त्यसपछि उहाँ चुपचाप बस्नुभयो। उहाँ चुप रहनुको आशयले बताउँदै थियो कि बस योभन्दा बढी बताउन सक्दिनँ या म यति मात्र बताउन सक्छु, मलाई अरू नसताऊ। भोलिपल्ट बिहान मैले आफ्नो सबैभन्दा मिल्ने साथी माइकललाई आफ्नो बुवाले भन्नुभएको सबै कुरा भने। मलाई याद भएसम्म त्यो स्कुलमा म र माइकल मात्र गरिबका छोरा थियौँ। माइकल पनि म जस्तै भाग्यले त्यो स्कुलमा पढ्दै थियो। यस्तो लाग्थ्यो कसैले टोलवासीका बच्चाहरूलाई त्यस स्कुलमा अनिवार्य रूपमा भर्नाको लागि नियम निश्चित गरिदिएका थिए। फलस्वरूप हामीले पनि धनाढ्यका सन्तानले सरह त्यो स्कुलमा पढ्न पाएका थियौँ। हामी गरिब नै भने थिएनौँ। तुलनात्मक रूपमा हामीसँग धनाढ्य बाल बच्चासँग हुने कुराहरू थिएनन्। नयाँ बेसबल, ग्लोभ्स, नयाँ साइकल, हरेक चिज उनीहरूसँग नयाँ हुन्थे। बुवा आमाले हाम्रो आवास, भोजन र लत्ता कपडाको लागि त पूर्ति गर्नुभएको थियो, तर ती आधारभूत कुराहरू बाहेक हामीसँग अरू केही थिएन। मेरो बुवाले भन्नुहुन्थ्यो, यदि तिमीलाई कुनै वस्तुको आवश्यकता छ भने त्यसको लागि काम गर। हुन त मलाई धेरै चिजको आवश्यकता थियो, तर जाबो 9 वर्षको बच्चाले के गर्न सक्ने नै थिए र। माइकलले सोधे, त्यसो भए पैसा कमाउन हामीले के गर्नुपर्छ? मलाई थाहा छैन, मैले भने। तर के तिमी यसको लागि मेरो पार्टनर बन्न सक्छौ? उसले सहमति जनायो। त्यो शनिबारको बिहान माइकल मेरो पहिलो बिजनेस पार्टनर बन्न पुग्यो। हामी दुवैले बिहानभर पैसा कसरी कमाउने भनेर सोचिरह्यौँ। केही समय हामीले जिमको समुद्री किनारको घरमा आनन्द लिइरहेका केटाकेटीहरूको बारेमा कुरा गऱ्यौँ। उनीहरू त्यहाँ निर्धक्क रमाइरहेका थिए भन्ने सम्झँदा हामीलाई अलिकति चित्त दुख्यो, तर यो चित्त दुखाइ राम्रो लाग्थ्यो, किनभने यसले हामीलाई पैसा कसरी कमाउन सकिन्छ भन्ने सोच प्रेरित गर्थ्यो।
त्यस दिन दिउँसो माइकलले कुनै विज्ञान किताबमा आफूले पढेको कुराले हाम्रो दिमागमा बिजुली चम्क्यो। उत्साहित भएर हामीले एक आपसमा हात मिलायौँ र साझेदारीको लागि एउटा व्यापार स्वीकार्यौँ। त्यसपछि केही हप्तासम्म म र माइकल टोल छिमेकमा दौडधुप गऱ्यौँ। हामीले प्रत्येक घरको ढोका ढकढकाउँदै उनीहरूले आफूले प्रयोग गरेको टुथपेस्टको ट्युब हाम्रो लागि राखिदिन अनुरोध गऱ्यौँ। हामीले हरेक साथीलाई पनि अनुरोध गऱ्यौँ। हाम्रो कुरालाई आश्चर्य मान्दै धेरैजसो छिमेकीले हाम्रो कुरा माने। केहीले सोध्न थाले, तिमीहरूलाई खाली ट्युब किन चाहियो? हामीहरूले उनीहरूलाई भन्थ्यौँ, हामी यो तपाईँहरूलाई अहिले बताउन सक्दैनौँ, यो एउटा बिजनेस रहस्य हो। हप्ता दिनपछि मेरी आमा धेरै दुखी हुनुहुन्थ्यो। हामीले उहाँले प्रयोग गर्ने वासिङ मेसिन नजिकै हाम्रो कच्चा पदार्थ थुपारेका थियौँ। कहिलेकाहीँ केचापका खाली सिसी राख्ने गरेको खैरो कार्डबोर्डको बाकस समेत टुथपेस्टको खाली ट्युबले भरिँदै थियो। आखिर एक दिन आमाको धैर्यको बाँध टुट्यो। उहाँ सबैले फालेका फोहोरा टुथपेस्टका ट्युब हेर्दा हेर्दै थाकिसक्नु भएको थियो र उहाँले सोध्नुभयो, तिमीहरू यो के गर्दैछौ? पहिला चाहिँ हामीले कारण बतायौँ। उहाँ झन् रिसाउनु भयो र भन्नुभयो, म अब तिमीहरूबाट यो एउटा बिजनेसको रहस्य भन्ने सुन्न चाहन्न। तिमीहरू आफै यसलाई सफा गर्छौ कि म नै बाहिर लगेर फ्याँकिदिउँ? माइकल र मैले उहाँलाई हात जोड्दै बिन्ती बिसायौँ र भन्यौँ, अब चाँडै नै हाम्रो जम्मा गर्ने योजना पुरा हुनेछ, तब छिट्टै उत्पादन सुरु गर्नेछौँ। हामी केही साथी पर्खँदैछौँ जसको टुथपेस्ट सकिनेवाला छ। हामीले उहाँलाई सम्झायौँ। उहाँले हामीलाई एक हप्ताको समय थमाइदिनु भयो। उत्पादन सुरु हुने दिन नजिक आइसकेको थियो। दबाब बढिरहेको थियो। हाम्रो वेयरहाउसकी मालिक अर्थात् मेरी आमाले हाम्रो पलिलो साझेदार कम्पनीलाई ठाउँ खालीको लागि सूचना थमाइदिइसक्नु भएको थियो। अब आफ्नो साथीलाई टुथपेस्ट चाँडै खाली गर्ने दबाब दिने काम माइकलको काँधमा आयो। उसले डाक्टरको भनाइको हवाला दिँदै एक दिनमा धेरै पटक टुथब्रस गर्नुपर्छ भन्ने वाक्य जोडेर भए पनि टुथपेस्टको ट्युब खाली गराउन थाल्यो। म उत्पादन प्रक्रियालाई अगाडि बढाउन जुटेँ। एक दिन मेरो बुवा आफ्नो एकजना साथीको कारमा चढेर आउनुभयो। उहाँले 9 वर्षीय दुई बालकले उत्पादन प्रक्रियाको लागि समर्पित भएर लागेको देख्नुभयो। उहाँहरूको आश्चर्यको सीमा रहेन। त्यहाँ चारैतिर सेतो पाउडर छरिएको थियो। एउटा लामो टेबलमा स्कुलबाट ल्याइएका दुधका ससाना डिब्बाहरू थिए। बुवा बिरालो चालमा बिस्तारै हिँडेर हाम्रो नजिक आउनुभयो। उहाँ र उहाँको साथीले नजिक आइपुगेपछि कोइलामाथि राखिएको स्टिलको भाँडो देख्नुभयो। त्यो भाँडोमा टुथपेस्टका ट्युब पग्लिरहेका थिए। त्यसबेला टुथपेस्ट प्लास्टिकको ट्युबमा आउँदैनथ्यो। ट्युब आल्मुनियमबाट बनेका हुन्थे। बुवा र उहाँको साथीले हामीलाई हेरिरहनु भएको थियो। आल्मुनियमलाई खनाउने काम सकियो। मैले स्टिलको भाँडा तल राखिदिएँ। त्यसपछि बुवापट्टि हेरेर मुस्कुराएँ। उहाँ पनि थोरै मुस्कुराएर सोध्नुभयो, तिमीहरू के गरिरहेका छौ? तपाईँले बताए जस्तै गर्दैछौँ। हामी धनी बन्न गइरहेका छौँ, मैले भने। माइकलले टाउको हल्लाउँदै मुस्कुराएर भन्यो, हो बुबा, हामी दुवै यो कम्पनीको पार्टनर हौ। अनि बुवाले सोध्नुभयो, अनि यी प्लास्टरका साँचामा के छन्? मैले भने, हेर्नुहोस् त, यसमा धेरै राम्रा चिज छन्। सानो हतौडाले मैले सिल ठोकेँ, बाहिरको खोल फुट्यो। होसियार साथ मैले माथि आधा प्लास्टर हटाउँदा आल्मुनियमको एउटा सिक्का बाहिर खस्यो। तिमीहरूले आल्मुनियमको सिक्का गाल्दै थियो? हो हजुर, माइकलले भन्यो। हामीले त्यही गर्दै थियौँ जुन तपाईँले हामीलाई भन्नुभएको थियो। हामी पैसा बनाइरहेका छौँ। मेरो बुवाको साथी जोडसँग हाँस्न थाल्नुभयो। मेरो बुवा टाउको हल्लाउँदै मुस्कुराउन थाल्नुभयो। उहाँको अगाडि अघिल्तिर आगो र टुथपेस्टको ट्युबको बाकससँगै सेतो धुलोमा लटपटिएका दुईजना बालक उभिएका थिए। हामीहरू मुख च्यातेर खुलेर मुस्कुराएका थियौँ। उहाँले यी सबै कुरा छोडेर घर अगाडिको खाली ठाउँमा बस्दै गर भन्नुभयो। एकछिनपछि हाँस्दै उहाँले हामीलाई जालसाजी र ठगको शब्दको अर्थ बताउनुभयो। त्यो सुनेपछि हाम्रा सबै सपना चकनाचुर भए। त्यसो भए तपाईँको भनाइको तात्पर्य यो गैर कानुनी काम हो? कापेको स्वरमा माइकलले सोध्यो। बुवाले सानो नरम स्वरले भन्नुभयो, हो, यो गैर कानुनी हो, तर तिमीहरू धेरै रचनात्मक र मौलिक विचारलाई मूर्त रूप दिँदैछौ। भविष्यमा यो कुरा काम लाग्छ। यसै गरी अगाडि बढ्दै जाऊ। मलाई तिमीहरूमाथि गर्व छ। निराश भएर माइकल र म लगभग 20 मिनटसम्म चुपचाप आफ्नो टाउको समातेर बसिरह्यौँ। त्यसपछि हामीले सबै फोहोर सफा गर्न सुरु गऱ्यौँ। पहिलो दिनमै हाम्रो बिजनेस चौपट भइसकेको थियो। पाउडर सफा गर्दै मैले माइकललाई भने, मलाई लाग्छ जिमी र उसका साथीले भने झैँ साँच्चीकै हामी गरिब छौँ। मैले यसो भनुन्जेल बुवा जान लागिसक्नु भएको थियो। हाम्रो कुरा सुनेपछि उहाँले भन्नुभयो, नानी हो, तिमीहरू त्यतिखेर गरिब ठहरिनेछौ जतिखेर हार मान्नेछौ। सबैभन्दा महत्त्वपूर्ण कुरा तिमीहरूले केही गर्यौ। धेरै मानिस धनी बन्ने कुरा मात्र गरिरहन्छन् र त्यसको सपना मात्र देखिरहन्छन्, तर तिमीहरूले केही गरेका छौ। मलाई तिमीहरूप्रति गर्व छ। म फेरि भन्छु, अगाडि बढ्दै जाओ, हरेस नखाओ। माइकल र म चुपचाप उभिरह्यौँ। यी शब्द मिठा थिए, तर अब के गर्नुपर्ने हो हामीलाई थाहा थिएन। त्यसो भए तपाईँ किन धनी हुनुहुन्न? मैले सोधेँ। किनभने मैले एउटा स्कुलको शिक्षक बन्ने निर्णय लिएको थिएँ। शिक्षकले धनी बन्ने बारेमा सोच्दैनन्, खालि पढाउन मन पराउँछन्। मैले तिमीहरूलाई सहयोग गर्न सक्थेँ, तर वास्तवमा म पैसा कसरी कमाउने भनेर जान्दिनँ। माइकल र म फर्किएर आफ्नो सफाई अभियानमै जुट्यौँ। बुवाले भन्नुभयो, यदि तिमीहरू धनी कसरी बन्न सकिन्छ भन्ने सिक्न चाहन्छौ भने मसँग नसोध माइकल, यसको जवाफ आफ्नो बुवासँग सोध। माइकलले आश्चर्य मान्दै सोधे, मेरो बुवासँग? मेरो बुवाले दोहोऱ्याउँदै भन्नुभयो, हो, तिम्रो बुवासँग। तिम्रो बुवा र मेरो ब्याङ्कर हितैषी मित्र हुन्। उनले तिम्रो बुवाको धेरै पटक प्रशंसा गरिरहेका छन्। पैसाको बारेमा तिम्रो बुवासँग धेरै जवाब छ। माइकल आश्चर्यचकित हुँदै प्रश्न गर्यो, मेरो बुवा? त्यसो भए धनीका छोराछोरीहरूसँग जस्तै हामीसँग किन शानदार कार र अलिसान महल छैनन् त? बुवाले जवाफ दिनुभयो, हेर, शानदार कार र अलिसान महल हुँदैमा मानिस धनी हुन्छ भन्ने निश्चित हुँदैन। ती चिज हुँदैमा उसले पैसा कमाउने कला जानेको हुन्छ भन्न सकिँदैन। माइकल, तिम्रो बुवा अलि भिन्नै हुनुहुन्छ। मलाई लाग्छ उहाँ एउटा साम्राज्य बनाउँदै हुनुहुन्छ। केही वर्षभित्रै धेरै धनी बन्नुहुनेछ। यो कुरा सुनेर माइकल र म एकपटक पुनः रोमाञ्चित भयौँ। नयाँ उत्साहका साथ हामीले हाम्रो असफल व्यवसायको फोहोर सफा गर्न सुरु गर्यौँ। सफाई गर्दै जाँदा कहिले र कसरी माइकलका बुवासँग कुरा गर्ने भन्ने योजना बनायौँ। समस्या के थियो भने माइकलको बुवा धेरै काम गर्नुहुन्थ्यो र उहाँ राति अबेर मात्र घर फर्कनुहुन्थ्यो। उहाँसँग कैयौँ वेयरहाउस, कन्स्ट्रक्सन कम्पनी र 3वटा रेस्टुरेन्ट्स पनि थिए। रेस्टुरेन्टको कारण उहाँलाई घर फर्कन ढिला हुन्थ्यो। सफाई सकिएपछि माइकल बस चढेर आफ्नो घरतिर लाग्यो। जति ढिला घर फर्के पनि ऊ आफ्नो बुवासँग कुरा गर्नेवाला थियो। उहाँ हामीलाई धनी बन्ने तरिका सिकाउन तयार हुनुहुन्छ या छैन भन्ने सोध्नेवाला थियो। माइकलले आफ्नो बुवासँग कुरा गरिसकेपछि जति नै अबेला भए पनि त्यस विषयमा मलाई फोन गर्ने बाचा गरेको थियो। उसले राति 8:30 बजे फोन गर्यो। हुन्छ, अर्को शनिबार, मैले निष्कर्ष सुनाएर फोन राखिदिएँ। माइकलको बुवाले माइकल र मसँग भेट्ने समय मिलाउनु भएको थियो। शनिबार बिहान 7:30 बजे मैले सहरको अर्को भागमा जानको लागि बस पक्रेँ। अब पाठ सुरु भयो। माइकल र मैले बिहान 8 बजे उसको बुवासँग भेट्यौँ। उहाँ पहिलादेखि नै व्यस्त हुनुहुन्थ्यो। सोफामा 3जना महिलाहरू बसिरहेका थिए। उनीहरूको उमेर मेरी आमाको भन्दा धेरै थियो। म र माइकल उनीहरूको नजिकबाट भान्सातिर गयौँ। त्यसबेला उनीहरू मुस्कुराए। जवाबमा म पनि मुस्कुराएँ। यिनीहरू को हुन्? मैले सोधेँ। ए, यिनीहरू सबै बुवाको लागि काम गर्छन्। ती महिलाहरू रेस्टुरेन्टका म्यानेजर हुन्, माइकलले भन्यो। मैले सोधेँ, के यहाँ सधैँ यस्तै भिडभाड हुन्छ? सधैँ त होइन, प्राय यस्तै हुन्छ। मेरो नजिकैको कुर्चीमा बस्दै मुस्कुराएर माइकलले भन्यो, के हामीलाई पैसा बनाउन सिकाउनुहुन्छ भनेर मैले बुवालाई सोधिसकेको छु। मैले उत्सुकतापूर्वक सोधेँ, ए त्यसो भए उहाँले यसको जवाफ दिनुभयो त? पहिला त उहाँ हाँस्नुभयो, पछि अलि गम्भीर हुनुभयो। सायद उहाँले हामीसँग एउटा प्रस्ताव राख्नुहुनेछ। मैले आफ्नो कुर्सीको पछाडिको भाग भित्तातिर अट्याएँ र कुर्सीको पछाडिको दुईवटा खुट्टाको सहारा अड्काउँदै सोधेँ, ए हो र? माइकलले पुनः दोहोऱ्यायो, हो, त्यसै भन्नुभएको छ। उहाँले कस्तो प्रस्ताव राख्नुहोला तिमीले अनुमान गरेका छौ? मैले माइकललाई सोधेँ। छैन, तर अब चाँडै नै हामीलाई यसको बारेमा जानकारी भइहाल्छ, माइकलले भन्यो। त्यतिकैमा अचानक माइकलको बुवा त्यो पुरानो ढोकाबाट भित्र पस्नुभयो। माइकल र म जुरुक्क उठ्यौँ। हामी एक्कासी झस्किएर उभिएका थियौँ, न कि आधारले। त बाबु हो, तयार छौ? एउटा कुर्सी हाम्रो नजिकै सार्दै माइकलको बुवाले सोध्नुभयो। हामीले तयारीको सङ्केत गर्दै कुर्सीलाई भित्तातिर तानेर उहाँको नजिकै राख्यौँ। उहाँ लगभग 6 फिट अल्गो र 200 पाउन्ड तौलको एक विशाल शरीर भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँ मेरो बुवाभन्दा अग्लो हुनुहुन्थ्यो। यतिका तौलका माइकलको बुवा मेरो बुवाभन्दा 5 वर्ष जेठ हुनुहुन्थ्यो। उहाँहरू लगभग उस्तै उस्तै हुनुहुन्थ्यो, तर एउटै वंशका होइन। हुन सक्छ दुवैमा समान ऊर्जा थियो। माइकलले भनेअनुसार तिमी पैसा बनाउन चाहन्छौ रे, के यो साँचो कुरा हो? उहाँले सोध्नुभयो। मैले पूर्ण सहमत हुँदै आफ्नो टाउको हल्लाएँ। हुन त उहाँका शब्द र मुस्कानभित्र धेरै शक्ति हुनाले मलाई अलिअलि त डर लागिरहेको थियो। ल त्यसो भए मेरो प्रस्ताव ध्यान दिएर सुन। म तिमीलाई सिकाउँछु, तर यो सिकाइ कक्षा कोठाको जस्तो हुने छैन। यदि तिमीले मेरो काम गर्यौ भने त्यसको सट्टामा मैले तिमीलाई सिकाउने छु। यदि मेरो काम गरेनौ भने मैले सिकाउँदिनँ। जति तिमी काम गर्छौ त्यति चाँडो म तिमीलाई सिकाउन सक्छु। यदि तिमीले स्कुलमा जस्तै काम नगरी कुरा मात्र सुन्यौ भने मेरो समय मात्र बर्बाद हुनेछ। यो मेरो प्रस्ताव हो। सक्छौ स्वीकार, सक्दैनौ फर्केर जाऊ, मैले भने। तपाईँलाई म एउटा कुरा सोध्न सक्छु? कि त यसलाई स्वीकार गर कि फर्केर जाऊ। मसँग बर्बादीको लागि फाल्तु समय छैन। यदि तिमीमा तत्काल निर्णय गर्ने क्षमता छैन भने कहिल्यै पैसा कमाउन सिक्ने छैनौ। मौका आउँछ तर गइहाल्छ। त्यसैले तुरुन्त निर्णय लिन सक्ने महत्त्वपूर्ण क्षमता एउटा कला पनि हो। तिमीले जस्तो चाहेका छौ त्यस्तै एउटा मौका तिम्रो सामु खडा छ। अबको 10 सेकेन्ड कि त अर्को पढाइ सुरु भइहाल्छ या सधैँको लागि समाप्त हुनेछ। माइकलको बुवाले जिस्काउने पारामा हाँसेर भन्नुभयो। प्रस्ताव स्वीकार छ, मैले भने। मन्जुर छ, माइकलले पनि भन्यो। धेरै राम्रो। अबको 10 मिनटपछि श्रीमती मार्टिन यहाँ आउनेछिन्। उनीसँग कुरा गरिसकेपछि म तिमीहरूलाई उनीसँग पठाइदिनेछु। तिमीहरूको काम सुरु हुनेछ, उहाँले भन्नुभयो। म तिमीहरूलाई प्रति घन्टा 10 सेन्ट दिनेछु। तिमीहरूले प्रत्येक शनिबार 3 घन्टा काम गर्नेछौ, मैले भने। तर आज मेरो सफ्टबलको म्याच छ। माइकलको बुवाले आफ्नो आवाज सानो पारेर कडासँग भन्नुभयो, मान या फर्क। मान्छु, मैले भने। सफ्टबल खेल्नुको सट्टा काम गर्न सिक्नु नै बुद्धिमानी थियो। शनिबारको रमाइलो बिहान 9 बजे माइकल र म श्रीमती मार्टिनसँग काम गरिरहेका थियौँ। उनी साह्रै दयालु र धैर्यवान महिला थिइन्। माइकल र मलाई देख्दा सधैँ आफ्ना दुई छोराको सम्झना आउने उनी बताउँथिन्। उनीहरू ठूला भइसकेका थिए, जो धेरै टाढा गएका थिए। उनी दयालु भए पनि कडा परिश्रममा विश्वास गर्थिन्। उनी साह्रै कडा म्यानेजर थिइन्। हामी 3 घन्टासम्म डब्बा बन्द सामानहरूलाई सेल्सबाट उतार्यौँ। यो पट्टार लाग्दो मेहनतको काम थियो। माइकलको बुवालाई नै म मेरो धनी बुवा भन्छु। समस्या के थियो भने हवाईमा एयर कन्डिसन थिएन। गर्मीको कारण स्टोरका ढोका बन्द गर्न सकिँदैन थियो। स्टोरको दुवैतिर ढोका पुरै खुला राखिन्थ्यो।
जब कुनै कार पार्किङको लागि आउँथ्यो त्यसबेला धुलोको मुस्लो पनि स्टोरमा पसेर डब्बामा टाँसिन्थ्यो। त्यसबाट हाम्रो जागिर पनि त्यहाँ एयर कन्डिसन जडान नहुँदासम्म सुरक्षित छ भन्ने बुझिन्थ्यो। 3 हप्तासम्म म र माइकलले श्रीमती मार्टिनसँगै दिनको 3 घन्टा काम गरिरह्यौँ। दिउँसोसम्म हाम्रो काम सकिन्थ्यो। त्यसपछि उनले हामीलाई हातमा 3वटा साना सिक्का हालिदिन्थिन्। 50को दशकमा 9 वर्षको उमेरमै 30 सेन्ट कमाउँदा खासै खुसी लाग्दैनथ्यो। त्यसबेला एउटा कमिजको मूल्य 10 सेन्ट पर्थ्यो। म आफ्नो कमाइले एउटा कमिज किन्थेँ र घर जान्थेँ। चौथो हप्ताको बुधबारसम्म मैले काम छोड्ने विचार गरिसकेको थिएँ। म माइकलको बुवासँग पैसा कमाउन सिक्न चाहन्थेँ, त्यसकारण मात्र काम गर्न तयार हुँदै थिएँ। त्यसैले मैले प्रति घन्टा 10 सेन्टको लागि चाकरी गरिरहेको थिएँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो पहिलो शनिबारपछि मैले माइकलको बुवालाई देखेको पनि थिएन। म काम छोड्छु, मैले खाना खाने बेलामा माइकललाई भने। स्कुलको लन्च निराशजनक भएको थियो। स्कुल पनि झर्को लाग्दो थियो। अब त झन् मसँग शनिबार पनि फुर्सद थिएन। 30 सेन्टले गर्दा म फसेको थिएँ। यो पटक माइकल मुस्कुरायो। माइकल, तिमी कुन कुरामा हाँस्दैछौ? मैले रिसाएर सोधेँ। बुवाले यस्तै हुन्छ भन्नुभएको थियो। तिमीसँग तिमीले काम छोड्ने विचार गरेपछि मात्र भेट्छु भन्नुभएको थियो। के रे? मैले अकस्मात सोधेँ। के उहाँ म वाक्क भई काम छोड्ने कुराको पो प्रतीक्षा गर्दै हुनुहुन्थ्यो? अलिकति यस्तै हो, माइकलले भन्यो। मेरो बुवा अलि अर्कै खाले हुनुहुन्छ। उहाँको सिकाउने तरिका पनि तिम्रो बुवाले पढाउने तरिकाभन्दा अलि भिन्न छ। तिम्रो बुवाआमा धेरै कुरा गर्नुहुन्छ, मेरो बुवाआमा एकदम कम बोल्नुहुन्छ। तिमी आउँदो शनिबारसम्म पर्ख, तिमीले काम छोड्ने निर्णय गरेको कुरा म उहाँलाई सुनाइदिन्छु।